सरकारले चाहिँ रियल सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनेर चाहिँ अहिले बसिरहेको ठाउँबाट चाहिँ अन्त सारिरहेको छ र यो देखेर चाहिँ केही नेता र पुराना पार्टीहरूले चाहिँ यसलाई विरोध गरिरहेका छन्, जसले हिजोको दिनहरूमा चाहिँ सुकुम्बासीको नाममा चाहिँ हुकुमवासीहरूलाई ल्याएर चाहिँ त्यो ठाउँमा चाहिँ बसाले र आज त्यो ठाउँबाट सरकारले हटाइसके पछाडि सुकुम्बासीभन्दा धेरै हुकुमवासीहरू त्यो ठाउँबाट हट्नु पर्यो। त्यसको कारणले गर्दाखेरि त्यहाँ हुकुमवासीहरूले धेरै विरोध गरिरहेका छन् र यता नेताहरू र पुराना पार्टीहरूले पनि त्यसलाई समर्थन गरेर त्यसैलाई चाहिँ विरोध गरेर सरकारको विरोध गरिरहेका छन्।
तपाईँले होल्डिङ सेन्टरमा गएर हेरेको छ नेपाली कङ्ग्रेसले? सुकुम्बासीलाई राखेका ठाउँमा गएर हेरेको छ?
होइन,
कहाँ राखेको छ सरकारले, के खाइरहेका छन् उनीहरूले, कसरी बसिरहेका छन्, जानुभएको छ तपाईँ?
अब ठिक छ, तपाईँ त्यो प्रश्न गर्नुभयो, त्यसलाई मैले चाहिँ नोटिसमा लिएँ, त्यो कमजोरी भयो, म स्वीकार्छु।
थाहा छ?
तर कुरा के हो भने होल्डिङ सेन्टर भत्काएपछि बनाइयो, मानिलिउँ त्यहाँ राम्रै छ भने पनि होइन, अब कति राम्रो छ कति व्यवस्थित छ, सरकारसँग त होल्डिङ सेन्टरमा लानुपर्ने मान्छे यति हुन्, सक्कली सुकुम्बासी यति हुन् भन्ने डाटा त पहिल्यै थियो होला नि, नभए नि बनाउन सक्थ्यो नि। अथवा हडप्ने मान्छेहरू यी हुन् भन्ने त सरकारसँग पहिल्यै तथ्य थियो होला नि। अझ त अहिलेको सरकार प्रमुखज्यू त पहिल्यै महानगरको नेतृत्व गरेर आउनु भएको हो, उहाँको क्वेसनै के थियो भने त्यो जायज थियो। फेरि जायज के थियो भने 10वटा घर भएका मान्छे कसरी सुकुम्बासी हुन सक्छन्?
उति बेलै हटाउन खोज्नु भएको थियो उहाँले।
त्यसैले 10वटा घर भएको त उहाँलाई थाहा रहेछ नि त।
केन्द्र सरकारले सहयोग नगरेर ब्याक हुनु परेको हो।
हो, त्यसैले पहिला ती घर भएका को हुन्, घर नभएका को हुन्, त्यो छुट्याउनु पर्थ्यो।